हालेलुया, हालेलुया। खुट्टा भिजाउने कि मोती बटुल्ने? हजुर। त्यसले गर्दा तपाईँले मैले बुझ्नुपर्छ किन चाहिँ यो समयमा, यो दिनमा मलाई परमेश्वरले यसरी राख्नुभयो। बित्थामा घटेको घटनाहरू होइन यो। तपाईँ म यस संसारमा आउनु चाहिँ नि परमेश्वरले बित्थामा अब कसलाई तोजा भनेर पठाउनु भएको होइन। बाइबलले भन्छ सृष्टिको थालनीमा नै परमेश्वरले तिमीहरूको बारेमा सोचिसक्नु भएको थियो। आमेन, आमेन। सृष्टिको थालनीमा नै तिमीहरूको बारेमा परमेश्वरले योजना रचिसक्नु भएको थियो। हालेलुया, हालेलुया, हालेलुया। अब एक दुईवटा धर्मी गाईहरू मार्नुपर्छ है अब, ल धर्मी साँडेहरू मार्नुपर्छ है आज। मार्ने हो हजुर। धर्मी साँडे भनेको चाहिँ के हो भने नि, अहिलेसम्म मैले पालेर राखेको क्या, यस्तो होला हौ, कसैले छ्याक्कै हिर्काइदिँदा चाहिँ रिस उठ्छ। मैले सोचेको त यस्तो थियो त, यी मान्छेले यस्तो कुरा गर्दैछ। त्यो धर्मी साँडे मार्नु भनेको, परमेश्वरको उपस्थितिमा धर्मी साँडेहरू मार्नु पर्छ। ल, मान्छे जाति चाहिँ यस संसारमा आएको कति वर्ष भयो? हाम्रो आदम बाजेलाई परमेश्वरले बनाउनु भएको चाहिँ कति वर्ष भयो? म त सोध्छु है प्रश्न, खै कति भयो? बाजेको चिना हेरेन, कति वर्ष भयो हजुर? लगभग 6000 वर्ष। छक्कै पर्दै हुनुहुन्छ। यो कुरा सुन्यो भने डार्विन चाहिँ बिच्किन्छ। डार्विन चाहिँ के भने पहिला बाँदर आयो अरे, त्यहाँदेखि बाँदरबाट मान्छे भयो अरे, पुच्छर हरायो अरे, रुखमा चढ्दै फेरि पुच्छर हराएपछि ल्यात्तै भुइँमा झऱ्यो अरे, अन्त मान्छे भयो अरे। होइन, परमेश्वरले मान्छे बनाउनु भएको कति वर्ष भयो हजुर? मान्छे यो पृथ्वीमा हिँडुल गरेको चाहिँ 6000 वर्ष। त्यसको अगाडिदेखि नै पृथ्वी चाहिँ बनिएको थियो। अब कति लाख वर्ष अगाडि, त्यसको अगाडि पृथ्वी बनिएको थियो थाहा छैन। कति लाख वर्ष अगाडि पृथ्वी बनिएको थियो थाहा छैन। सुन्नुहोस् है, अब तपाईँले त्यो कुरा बुझ्दै जानु भने। अनि त्यो पृथ्वी बनिनु भन्दा कति लाख, कति अरब खरब वर्ष अगाडि यो ब्रह्माण्ड बनिएको थियो त्यो पनि थाहा छैन। तर तपाईँहरूलाई भनिदिउँ, यो सबै बनिनुभन्दा अगाडि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। आमेन। जब केही कुरो पनि बनिएको थिएन तब चाहिँ के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। केही कुरो बनिएको थिएन तब के हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो हजुर? हजुर, परमेश्वर हुनुहुन्थ्यो। अलिकति म तपाईँलाई थियोलोजिकल कुराहरू बुझाउँदैछु ताकि तपाईँले अहिले भरे बुझ्नु सकोस् मेरो अस्तित्व चाहिँ कहाँ चाहिँ गएर जोडिएको रहेछ। अनि परमेश्वर त्रिएक हुनुहुन्थ्यो, हो कि होइन? त्रिएक परमेश्वर को को हुनुहुन्छ हजुर? पिता, पुत्र, पवित्र आत्मा। किन चाहिँ त्रिएक परमेश्वर नै चाहियो? किन दुईजना परमेश्वरले मात्रै काम चलेन? किन एकजना परमेश्वरले मात्रै काम चलेन? हाम्रो परमेश्वरको अस्तित्व चाहिँ त्रिएकतामा छ। हामी इसाईहरूले चाहिँ परमेश्वर तिनजना हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तिनजनै परमेश्वरको शक्ति बराबर छ। हामी तिनजनै परमेश्वरको वैभव बराबर छ। तिनैजना परमेश्वरको सामर्थ्य बराबर छ। तिनजनै परमेश्वरको ज्ञान बराबर छ। हालेलुया, हालेलुया। तर त्रिएक परमेश्वरले चाहिँ अचम्म प्रकारले काम गर्नुभयो। अब तपाईँ तिनजनालाई बोलाउनु पर्यो। तिनजना आइदिनुहोस् त भाइहरू। यो तिनजना भाइहरू आउनु, तिनजना भाइहरू, तिनजना लु।
अब बुझ्नुहुन्छ तपाईँ, बिस्तारै म बुझाउँदै जान्छु है। ल, उहाँ पिता, पुत्र, पवित्र आत्मा। उहाँ चाहिँ त्रिएक परमेश्वर चाहिँ कहिले हुनुहुन्थ्यो अरे? हजुर, जब केही पनि बनिएको थिएन, केही कुरोको अस्तित्वै थिएन, तब को हुनुहुन्थ्यो? पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्थ्यो। त्रिएक परमेश्वर। अब म तिनजनालाई चेप्टाउँछु, चेप्टाएर एक बनाउँछु, हुन्छ? ल, दर्रो पक्रिनुहोस्, एकछिनमा नउकिने गरी चेप्टिनुपर्छ है तिनजना। दर्रो पक्रिनुहोस्, गाला गाला पनि जोड्नुपर्छ, माथि टाउकोदेखि फेदसम्म चेप्टिनु पर्यो। एकदम एकदम डरलाग्दो ग्लु लगाएको जस्तो, उक्किनै भएन। त्रिएक परमेश्वर टाढोबाट हेर्दा नि एउटै देखिनुहुन्छ। त्रिएक परमेश्वरमा भिन्नता छैन। यताबाट हेर्दा पनि के देखिनुहुन्छ? एउटै सिङ्गो परमेश्वर देखिनुहुन्छ। यताबाट हेर्दा पनि सिङ्गो परमेश्वर देखिनुहुन्छ। एक जस्तै देखिनुहुन्छ, तर तिनजना हो। तिनजना देखिनुहुन्छ तर एउटै। आमेन। यसलाई चाहिँ नि फिजिक्समा चाहिँ क्वान्टम एन्ट्याङ्गलमेन्ट भन्छ। क्वान्टम एन्ट्याङ्गलमेन्ट भनेको चाहिँ यस्तो खालके जोडाइ, जुन जोडाइ चाहिँ केमिकलले पनि, रसायन लगाएर पनि, बिजुली बत्ती लगाएर पनि, चुम्बकीय शक्ति लगाएर पनि, इलेक्ट्रिसिटी लगाएर पनि, लेजर लगाएर पनि, कुनै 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 ऊर्जाले पनि तिनजनालाई अलग गर्नु सक्दैन भनेको। यस्तो प्रकारको जोडाइ जुन कुरो चाहिँ कसैले अलग गर्नु, ब्रह्माण्डमा कसैले अलग गर्नु सक्दैन। सुन्नुहुँदैछ? हाम्रो परमेश्वरलाई कसैले अलग गर्नु सक्दैन। त्यसले गर्दा कतिजना छ नि जिजस अन्ली भन्दै, सही हो कि गलत हो? हजुर, गलत हो। अनि एउटा क्रिस्चियनको जीवनमा जब परमेश्वरले काम गर्नुहुन्छ, तिनजना परमेश्वरले सँगसँगै काम गर्नुहुन्छ। सुन्नुहोस् है, पिताले मात्रै गर्नुहुन्न, पुत्रले मात्रै गर्नुहुन्न, पवित्र आत्माले मात्रै पनि गर्नुहुन्न। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले एकजना क्रिस्चियनको जीवनमा सधैँ सँगै काम गर्नुहुन्छ। आमेन, आमेन। अब त्रिएक परमेश्वरले अरबौँ वर्ष अगाडि कल्पना गर्नुभयो, कहिले हो मलाई थाहा छैन, अरबौँ वर्ष अगाडि त्रिएक परमेश्वरले कल्पना गरेर एक दिन सल्लाह गर्नुभयो। सल्लाह गरेर त्रिएक परमेश्वरले के भन्नुभयो भने, हामी तिनजनाको बिचमा सानो ठाउँ बनाउन भन्नुभयो। के बनाऊ अरे? हजुर, सानो ठाउँ। हातले देखाउनुहोस् त, सानो ठाउँ। यसो गर्नु, सबैजना यसो गर्नुहोस्। कत्रो ठाउँ? सानो। यहाँ तिनजनाको बिचमा भने मकैको के कोदोको दाना हालेको जस्तै कत्रो ठाउँ गर्छ कोदोको दानाले? हजुर, अब त्रिएक, अब तपाईँलाई देखाउनुको लागि चाहिँ म तिनजनालाई अलग गर्छु ल, न त तपाईँले बुझ्नुहुन्न। त्रिएक परमेश्वर तिनजनालाई म अलग गर्छु है। अब चाहिँ के भयो? सानो ठाउँ, सानो ठाउँ, यता यता फर्क, तिमी यता जाउँ। त्रिएक परमेश्वर के भयो? त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा। एउटै मात्रै परमेश्वर हो भने पनि हामीलाई ज्योमेट्रीले भन्छ ठाउँ बनिँदैन, जग्गा बनिँदैन। यो एउटा बिन्दु मात्रै भयो नि त। मानिलिनुहोस् परमेश्वर एउटा बिन्दु, पिता एउटा बिन्दु, एउटा बिन्दुले जग्गा बनिन्छ? हजुर, तपाईँ जमिन किन्नुको लागि नेपाल जानुभयो, तपाईँले एउटा बिन्दु मात्रै छ्याक्क ला, हजुर, मिटर सिटर केही पनि छैन, यो टिका मात्रै लेखाए के तिम्रो जमिन? कत्रो तपाईँको जमिन हो? तपाईँको जमिन हुन्छ? हुँदैन नि। पुत्र मात्रै छ भने पनि भएन, फेरि पिता र पुत्र मात्रै हो भने पनि। यहाँ तपाईँले रेखा खिच्नुभयो भने पिता अनि पुत्र एउटा धर्का मात्रै भयो, भयो कि भएन? एउटा लाइन भयो, हो कि होइन? जग्गा निस्क्यो? हजुर, तपाईँले जमिन किन्दाखेरि एउटा धर्का मात्रै खिच्यो भने जमिन तपाईँको भएन। उता चाहिँ कति भन्नुहुन्छ तपाईँले, क्या हो? यता चाहिँ कति? एउटा धर्का मात्रै खिच्यो भने त्यो जमिन भएन। त्यसले गर्दा पवित्र आत्मा त्रिएक परमेश्वर। अब के भयो? हजुर, के भयो? त्रिकोण भयो।
अब त्रिकोणमा के भयो हजुर? परमेश्वरले कत्रो ठाउँ बनाउनु भयो अरे यहाँ? भन्नुहोस् त, सानो भन्नुहोस् त, कत्रो ठाउँ? सानो ठाउँ बनियो यहाँ। हौ, त्यो ठाउँलाई चाहिँ हामी बहुब्रह्माण्ड भनेर भन्छौँ। सानो ठाउँलाई चाहिँ के भन्छौँ? यो सानो ठाउँमा कति ग्रह छन् अरे हजुर? यो सानो ठाउँमा कतिवटा ताराहरू छन् अरे हजुर? हजुर, पृथ्वी जस्तो ग्रहहरू कति छन् यहाँभित्र हजुर? अनगणित, गन्ती गर्नै नसकिने। कति तारा छन्? गन्ती गर्नै नसकिने। कति ग्रहहरू छ? हिसाबै गर्नु नसकिने। कत्रो ठाउँ हजुर? अब त्यो करोडौँ अरबौँ बहु ब्रह्माण्डभित्र पृथ्वी चाहिँ कत्रो छ हजुर? कत्रो कत्रो भन्नुहोस् त। वास्तवमा भन्नु भने नि पृथ्वी आज पड्क्यो अरे, डल्लै पृथ्वी पड्क्यो भने पनि यो ब्रह्माण्डमा केही पनि असर पर्दैन, ब्रह्माण्डको एउटा रौँ पनि हल्लिँदैन। सुन्नुहुँदैछ? डल्लै पृथ्वी पड्क्यो भने पनि ब्रह्माण्डको एउटा रौँ पनि हल्ली केही पनि हुँदैन। एउटा तारा जस्तो यो ब्रह्माण्ड नै दिनैपछि हजारौँ ताराहरू मर्छ, नयाँ तारा जन्मिन्छ। त्यसै गर्दा एउटा पृथ्वी पड्किँदा नि ताराहरू चाहिँ पृथ्वीभन्दा हजार गुणा ठुलो ताराहरू, अघि हामीले हेऱ्यौँ नि क्यानिस मेजोरिस भनेर कत्रो कत्रो थियो। अन्त यो हजारौँ ताराहरूमा एउटा पृथ्वी पड्क्यो भने केही पनि अस्तित्व छैन, यसले केही पनि फरक पार्दैन। त्यो पृथ्वीभित्र नेपाल कत्रो हजुर? मलेसिया कत्रो छैन नि, अस्तित्वै छैन। त्यही मलेसियाको भित्र एउटा कोठामा बसेर हजुर यसो स्वर्गतिर टाउको देखाएर राखेस् परमेश्वर, अबदेखि चाहिँ म चर्च आएँ त के र हजुर? मेरो प्रार्थना नसुनेको होइन, अबदेखि चाहिँ तपाईँलाई भेटी चढाउँदिनँ है म। मैले चाहिँ जुन केटा भनेको थिएँ नि त्यो केटासँग मेरो बिहा भएन होइन प्रभु, अब चाहिँ सङ्गति सङ्गति सबै छोडिदिएको ल म, अबदेखि चाहिँ म मातेर हिँड्छु है प्रभु ल। हजुर न्यु खोज्ने हो परमेश्वरलाई हजुर? यो औँली देखाएर पो त, औँली देखाएर म सङ्गति पनि के जानु आजकल त, आमा बाइबल पनि के पढ्नु हौ आजकल त। तपाईँले बाइबल पढ्दाखेरि परमेश्वरलाई के फरक पर्छ? तपाईँले बाइबल पढ्दा परमेश्वरलाई फरक पर्छ? भन्नुहोस् न, केही फरक पर्दैन। तपाईँले बाइबल नपढ्दा परमेश्वरलाई फरक पर्छ? केही पनि फरक पर्दैन। तपाईँ चर्च आउँदाखेरि परमेश्वरलाई फरक पर्छ? पर्दैन त। अन्त कसलाई घुर्की देखाएको? तपाईँ चर्च नआउँदा परमेश्वरलाई के फरक पर्छ? पर्दैन त। अन्त तपाईँले पछाडि ह्वाङ्गै देख्ने प्यान्ट लगाएर हिँड्नुहोस्, परमेश्वरलाई के फरक पर्छ? हजुर, आज चाहिँ परमेश्वरलाई ओभर रिस उठाइदिनु पऱ्यो नि, त्यहाँ नाङ्गै पछाडि देख्ने प्यान्ट लगाएर हिँड्नुपर्छ। हेरौँ के भन्दैछ परमेश्वर। परमेश्वरलाई फरक पर्छ? पर्दैन, पर्दैन। तपाईँले दामी कुर्ता पाइजामा लगाएर आयो भने परमेश्वरलाई फरक पर्छ? पर्दैन। नथिङ मुभ्स हिम। उहाँलाई कुनै कुराले हल्लाउनु सक्दैन। उहाँको सिंहासन चाहिँ नि अनन्तदेखि अनन्तसम्म स्थिर छ। उहाँको सिंहासनलाई कुनै शक्तिहरूले हल्लाउनु सक्दैन। राज्यहरू टलेर जान्छन्, सिंहासनहरू खत्तम हुन्छन्, देशहरू सकिएर जान्छ, मान्छे आउँछ, मान्छे जिउँछ, यो पृथ्वीमा मान्छे मरेर जान्छ, कसैले वास्ता गर्दैन। परमेश्वरको सिंहासनलाई नि कसैले हल्लाउनु सक्दैन, सक्दैन, सक्दैन।
काम लाग्दैन स्वर्गको अगाडि। तपाईँले आज बेलुकी बाइबल पढ्नु भएन भने पनि नि परमेश्वरलाई केही पनि फरक पर्दैन। तपाईँले भेटी दिनु भएन भने नि परमेश्वरलाई केही पनि फरक पर्दैन। परमेश्वरले ओइ भेटी किन हालिनस् भन्दैन। पास्टर बाबुहरूले चाहिँ सोध्छन् होला, परमेश्वरलाई मतलब छैन तपाईँको भेटीको। पास्टर बाबुहरूले चाहिँ नाम काटिदिउँ भन्छ। परमेश्वरले तपाईँको भेटीको मतलब छैन। तपाईँले कस्तो लुगा लाउनुहुन्छ त्यो पनि परमेश्वरलाई मतलब छैन। मलाई केही कुरोले छुनु सक्दैन, सक्दैन। केही कुरोले परमेश्वरलाई छुनु सक्दैन। अयुबको धार्मिकताले पनि परमेश्वरलाई छुनु सकेन, सकेन। परमेश्वरले एक दिन अयुबलाई भन्नु, ओए अयुब उठ, मर्द चाहिँ खडा हो अनि मलाई जवाब दे। मैले ब्रह्माण्डको जग बसाल्दै गर्दा तँ कहाँ थिइस्? अयुब चुप। जब मैले ब्रह्माण्डको जग बसाल्दै गर्दा परमेश्वरका छोराहरूले गीत गाउँदाखेरि, स्वर्गदूतहरूले गीत गाउँदा तँ कहाँ थिइस्? अयुब चुप। भूसेना कसले बनायो भन त? अयुब चुप। लिभ्याथान डाइनोसर, तपाईँले बाइबलमा डाइनोसर कहाँ पाउनुहुन्छ भनेर अयुबको पुस्तकमा पाउनुहुन्छ। डल्लै समुद्र नै ढाकेर बस्थ्यो। खोलामा डाइनोसर सुत्यो भने खोलाको पानीहरू फर्केर जान्थ्यो भन्छ अयुबको पुस्तक पढ्नुभयो भने। डाइनोसर बनाउँदै गर्दा, मैले डाइनोसर बनाउँदै गर्दा डाइनोसर यस्तो नबनाऊ कसले सिकायो? अयुब चुप। अयुबको धार्मिकताले नै परमेश्वरले केही पनि फरक पारेन। अन्तमा अयुबले के भनेको छ? म एकपल्ट मैले बोलिहालेँ, सरी सरी सरी। दुईपल्ट मैले बाठे भएर उत्तर दिएँ, सरी सरी सरी। अब म बोल्ने छैन, अब म बोल्ने छैन। मेरो कुराहरूले तपाईँलाई फरक पर्दैन परमेश्वर। आज तपाईँले यो कुरा बुझ्नुपर्छ। कतिजना के भन्छ, फल्नाले चाहिँ 4 चोक्टा मासु पायो, मैले 2 चोक्टा पाएँ, अबदेखि चाहिँ म यस्तो सङ्गतिमा चाहिँ आउँदिनँ, म चाहिँ 4 चोक्टा पाउने सङ्गतिमा कुदिहिँड्छु अब चाहिँ। हजुर, कति प्रशंसा आराधनामा यीशुको मात्रै गीत गाउनु, हँ? कति यीशुको मात्रै गीत गाउनु, अर्को पनि गीत गाइदिनु पऱ्यो आज त, हँ? 40 कटेसी भेटाउँला। तपाईँले 40 कटेसी गीत गायो भने पनि, गीत गाएन भने पनि यीशुलाई केही पनि फरक पर्दैन। तपाईँको धार्मिकता चाहिँ नि परमेश्वरको अगाडि झुत्रे थाङ्नाहरू जस्तै हो, थोत्रे थाङ्नाहरू जस्तै हो। तपाईँको धेरैपल्ट नि हामी परमेश्वरलाई परमेश्वरभन्दा माथि राख्ने कोसिस गर्छौँ, परमेश्वरलाई सिकाउने कोसिस गर्छौँ, प्रभु अब यसो गर्नुहोस्, आमा कसो गर्नुहोस् अरे? हजुर परमेश्वर तपाईँले गर्नुभएको अलिकति मिलेन कि मिलेन, अब मै गर्छु, केटी चाहिँ मैले रोजेँ है प्रभु, तपाईँ चाहिँ अब मलाई यताउता टाल्टुले आशिष दिइहाल्नुहोस्। सुन्नुहोस् त, त्रिएक परमेश्वर भित्र कत्रो ठाउँ बनाउनु भयो। हजुर हजुर, त्यसले गर्दा नि यो ब्रह्माण्डदेखि हाम्रो परमेश्वर के हुनुहुन्छ? बाहिर हुनुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा नि परमेश्वरलाई समयले परिभाषित गर्नु सक्दैन, किनभने परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई नि समयले परिभाषित गर्नु सक्दैन। हामी पो घडी हेर्छौँ, ला ढिलो भइसक्यो, 15 मिनट भइसक्यो। परमेश्वरको हातमा घडी नै अट्दैन। परमेश्वरले समयले प्रभावित गर्नै सक्दैन। उहाँको निम्ति चाहिँ 1000 वर्ष चाहिँ एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तै हो। आमेन, आमेन। तपाईँले 1000 वर्ष लगाएर गर्नुभएको प्रार्थना नि सायद सुनवाई भएको छैन होला। परमेश्वर भन्नुहुन्छ आजको दिन, आजको दिन यसको प्रार्थनाको उत्तर दिन थाल्नेछ। वर्षौँ वर्ष नपाएको उत्तर नि आँखाको एक निमेषमा परमेश्वर तपाईँको विषयमा गर्न थाल्नुहुन्छ। आमेन, आमेन। वर्षौँसम्म हुँदैन त प्रभु, हुँदैन त। प्रभु भन्नुहोस्, चुप बस न, स्थिर भएर बस, मैले गर्न लागेको कुराहरू हेर। आमेन, आमेन, आमेन। परमेश्वरले समय बुझ्नु हुन्छ। समय त हामीलाई पो चाहिएको त, यो समय चाहिएको। तर परमेश्वरलाई जति माया भोलि र पर्सिको दिन हाम्रोमा समय छ, जति माया गर्दै जानुहुन्छ नि, यो घडी पर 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 सार्दै जानु पर्छ। हालेलुया। यो घडी पर पर सार्दै जानुपर्छ। आमेन, आमेन। कतिजनाको यहाँ गर्लफ्रेन्ड छ हौ? म त सिधा सोध्छु है, कसको छ गर्लफ्रेन्ड? छैन? के साह्रो धर्मीहरू। हालेलुया। कसको यहाँ बोयफ्रेन्ड छ? दिदी बहिनी इमान्दार कि दाजुभाइ इमान्दार हेरौँ है, आज खतरा छ। कसको बोयफ्रेन्ड छ? तपाईँको साथीले हेर्दैछ, यसले उठाउँछ कि उठाउँदैन, गफ त गरे गरे गर्छ यसले। कसको छ गर्लफ्रेन्ड? छैन? छैन? हात उठाउनु। त छ त अन्त ऊ, अरे। यहाँ त गर्लफ्रेन्ड भएको केटाहरू मलाई मनपर्छ। किन कुनै समयमा मेरो पनि गर्लफ्रेन्ड थियो, अहिले चाहिँ श्रीमती भयो। चुप गर्नु। हजुर, कति बजीसम्म बात मार्छ? राति कति बजीसम्म बात मार्छ? तिम्रो ड्युटी राति कि दिउँसो? डे ड्युटी हो। राति कति बजीसम्म बात मार्छ? 12? 12 हो? हाँस्दैछ, ढाँटेर 12 भनेको भन्दैछ भने हजुर, घडी हेर्छ बात मार्दा हो कि छ्याङ्गै हुन्छ? छ्याङ्गै हुन्छ। यो रात पनि नजानु नि हो भने जस्तो हुँदैन। के छिटो समय गएको। मजाको कुरा यहाँ छोरासँग म कुरा गर्दैछु, हो कि त्यस्तो लाग्दैन? के छिटो समय गएको, एकछिन बोलेको जस्तो मात्रै हुन्छ। आमामामा, उतापट्टिकोले फोन पर्ख न हौ, सुन न हौ, उताकोले फोन राख्छु हो, अब के को राख्छ हौ, एकछिन तिमीसँग एकछिन त बात मारेको। उताबाट फोन, कहाँ एकछिन हो, बिहानको 2 बजिसक्यो हेर्नुहोस् त। ए हो र, एकछिन मैले त यादै भएन रहेछ नि। तिमीसँग त के हो गफ गर्दा त, रात त कहिले बित्छ बित्छ थाहै हुँदैन। त्यस्तो हुन्छ। टाइम त मिलाउनु सकिहालिन्छ नि, माया छ भने किन टाइम मिल्दैन? हजुर, गफ जोड्नु छ, घडी हेरेर गफ हुँदैन। अब तिमीसँग चाहिँ म 15 मिनट बात मार्छु है भनेर गफ गर्छ? गर्दैन, फिक्स हुँदैन नि। हेर्नुहोस् त, फिक्स हुँदैन नि, त्यस्तो त फिक्स हुँदैन। एकछिन मात्रै भनेको हुन्छ, कति टाइम जान्छ जान्छ। फेरि गफ पनि त्यस्तो भयङ्कर गफ हुँदैन फेरि। तिमीले दाँत मोल्यौ, कुन टुथपेस्ट चलायो? पेप्सोडेन्ट, पेप्सोडेन्ट नचलाऊ, कोलगेट राम्रो हुन्छ। म पनि त कोलगेटले मोल्छु। अनि मुख धुनु के चलाउँछौ? फेसवास कुन चाहिँ? सानो सानो कुरा। उताबाट पनि पर्छ, आज नि आमामामा चटपटे खाएको कि यस्तै हुन्छ मायामा, मायामा यस्तै हुन्छ। मायामा नि मान्छेको यसले काम गर्नु छोड्छ, यसले काम गर्नु छोड्छ, यसले मात्रै काम गर्छ, यसले यो स्विच अफ हुन्छ मायामा मान्छे बसेपछि। याद छ? यो मात्रै धुक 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 धुक, I love you, I love you, यो मात्रै, यो मात्रै। यीशुलाई आराधना कति गर्ने? घडी हेरेर हो? कसरी गर्ने हजुर? ल बोल्नु भएन त, होइन बिचरा पसिनै पसिना भइसक्यो, ढाड छाम्दैछु, कहिले जानु दिन्छ भइसक्यो। मैले नाम त सोधेको छुइनँ नि, ठाउँ पनि सोधेको छुइनँ, सोध्दिनँ पनि। ए मजाको कुरो, डेटिङ गर्दा नि समय हेरिँदैन। ल thank you, ताली बजाइदिनुहोस्। भाइहरू पनि जाँदो रहेछ, अहिले म फेरि बोलाउँछु है। ल बुझ्नु हुँदैछ कुरा? बिस्तारै बुझ्दैछौँ है। ल हुन्छ, किनभने बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। अनि उहाँलाई माया गर्ने मान्छेहरू परमेश्वरको प्रेमीहरू हो। आमेन, आमेन। अनि प्रेमलाई प्रेम गर्नु जाँदा चाहिँ कस्तो हुनुपर्छ? प्रेमलाई नै प्रेम गर्नु जाँदा चाहिँ कस्तो हुनुपर्ने? हजुर, प्रेममै चुर्लुमा डुबेको हुनु पऱ्यो नि त, के कसो हो कि होइन? हजुर, रङको ठुलो बकेटमा तपाईँ डुब्यो भने के हुन्छ? एकछिनमा निस्किँदाखेरि डल्लै रङै रङ हुन्छ नि। परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँमा डुब्ने मान्छेहरू के हुँदै जान्छ? यसरी नै प्रेममा चुर्लुमा डुब्दै जान्छ। परमेश्वरले समयले परमेश्वरलाई परिभाषित गर्नु सक्दैन। आमेन। यसकारण एक दिन परमेश्वरले के सोच्नु भएछ? स्वर्गदूतलाई यसो, ए स्वर्गदूत, आहा, स्वर्गदूत हजुर भन्नुहोस् न, परमेश्वरले मैले त नि अब्राहमलाई त छोरा दिन्छु भनेको थिएँ नि हौ। आहा, लु लु जा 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 झट्टै जा, लु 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 लु, अब्राहमलाई र सारालाई एउटा सन्तान दिए। स्वर्गदूत पनि टाउको बनाउनु थाल्यो, बुढा 100 पुग्न आँटेछ, बुढी 90, हजुर कसरी दिने होला सन्तान, कसरी दिने होला प्रभु, यो हुनै नसक्ने अवस्था पुग्यो। तर प्रभुले भन्नुभएको, अब प्रभुलाई जवाब फर्काउने स्वर्गदूतले फर्काउँदैन, स्वर्गदूतले आमिन मात्रै भन्नु जानेको हुन्छ। हालेलुया। स्वर्गदूतले के जानेको हुन्छ? आमिन मात्रै भन्नु जानेको हुन्छ। तपाईँको जीवनमा नि परमेश्वरले जब के कुरा भन्नुहुन्छ नि, घोषणा गर्नुहुन्छ, स्वर्गदूतले आमेन भन्छन्। आमेन। अनि स्वर्गदूत आयो, यसो हेऱ्यो अब्राहमले त चौरी परेको बाजे देखिँदैछ, अहो सकिगएको मान्छे छ, लट्ठी पनि राम्रो उचाल्नु नसक्ने, हात काम्दै काम्दै उचाल्ने लट्ठी। श्रीमती हेऱ्यो त्यस्तै छ, चाउरी परिसकेको, हाँस्दाखेरि एउटै दाँत पनि नदेखिने। स्वर्गदूत के सन्तान दिनु, सन्तान दिनु, हालेलुया। हजुर सन्तान दिनु गरे मेरी बासै। अब परमेश्वरले भन्नुभएपछि स्वर्गदूतले के गर्नु पर्यो? काम गर्नै पर्यो। आमेन, आमेन। स्वर्गदूतहरूले अब्राहमको कोखलाई पनि मर्मत गरेर नयाँ बनाएर, सारा बोजूको कोखलाई पनि मर्मत गरेर रिपेयर गरेर कसरी गरे मलाई थाहा छैन।